नेपालका सांसदहरूको कार्यकाल त सकियो, तर यसले राज्यको ढुकुटीमा कति फरक पार्छ, मतलब कति पैसा जोगियो त? आउनुहोस् आज यसमै अलिकति गहिरिएर हेरौँ।
सोच्नुहोस् त, हिजोसम्म देशको कानून बनाउने, नीति निर्माण गर्ने कति शक्तिशाली पद, अनि आज 81 बेरोजगार। यो साँच्चै नै एउटा ठूलो र अलि नाटकीय परिवर्तन हो, होइन त?
र यो संख्या सानोतिनो होइन, झण्डै 800 जना। संघीय संसददेखि लिएर प्रदेश सभासम्म लगभग 800 जनप्रतिनिधिहरूको पद एकैपटक खाली भएको छ। अब यो राजनीतिक परिवर्तन मात्रै त पक्कै होइन, यसको सिधा असर पर्छ राज्यको खर्चमा। त्यसो भए अब लागौं सबैभन्दा महत्त्वपूर्ण प्रश्नतिर, त्यो हो पैसाको कुरा। आखिर यो संसद चलाउन वार्षिक रूपमा कति खर्च लाग्दो रहेछ?
ल सुन्नुहोस्, यो आँकडाले सायद चकित पार्न सक्छ। वार्षिक लागत करिब 1 अर्ब 44 करोड रुपियाँ हो, 1.44 अरब। यो त्यो पैसा हो जुन अब सांसदहरूको तलब भत्तामा जाने छैन। सोच्नुहोस् त, यति पैसाले देशमा कति काम हुन सक्थ्यो होला?
अब प्रश्न उठ्छ, यो यति ठूलो रकमको हिसाब कसरी आयो, कहाँ कहाँ खर्च हुँदो रहेछ? ल सुरु गरौँ एकजना सांसदले पाउने तलब र भत्ताबाट।
एकजना सांसदको मासिक आम्दानी कसरी बन्छ त? उहाँहरूको मूल तलब नै करिब 90,070 रुपैयाँ हुन्छ। त्यसमाथि अरू भत्ताहरू जोड्दा लगभग 60,000 थपिन्छ। भनेपछि मोटामोटी हिसाब गर्दा मासिक 1.5 लाख रुपैयाँ त तलब र मुख्य भत्ताबाटै आउँदो रहेछ।
अब एकजनाको हिसाब त भयो, तर जब हामी सबै 800 सांसदहरूको कुल मासिक खर्च हेर्छौं, त्यो आँकडा पुग्छ लगभग 120 करोड रुपियाँ। हो, हरेक महिना 120 करोड। र यो त सुरुवात मात्रै हो, अरू खर्च त बाँकी नै छ। तर कथा यतिमै सकिँदैन। तलब र भत्ता त एउटा पाटो मात्रै हो। यसबाहेक पनि सांसदहरूले पाउने अरू थुप्रै सुविधाहरू छन् जसले राज्यको खर्चको बोझ झनै बढाउँछ। जस्तै कि हेर्नुहोस् है, सञ्चार सुविधाका लागि मासिक 3,000, घर भाडाका लागि 9,000देखि 18,000सम्म, बिजुली पानीको लागि छुट्टै 2,000, एक पटकको लागि फर्निचर किन्न 15,000, अनि हरेक बैठकमा भाग लिए बापत छुट्टै 1,000 रुपैयाँ भत्ता। हेर्दा सानो देखिए पनि यस्तै खर्चहरू जोडिँदै जाँदा हिसाब ठूलो बन्छ।
अनि भ्रमण खर्चको कुरा त छुट्टै छ। देशभित्रै कतै जानु पर्यो भने दैनिक 2,500 रुपैयाँ भत्ता, अनि विदेश भ्रमणमा जाँदा त झन हरेक दिनको 225 अमेरिकी डलर। यो खर्च त कहिले कति हुन्छ भन्ने ठ्याक्कै हुँदैन, तर वर्षभरिको हिसाब गर्दा यो पनि सानो रकम पक्कै हुँदैन। र यो कुनै अनुमानको कुरा होइन। सरकारी तथ्याङ्कले नै के भन्छ भने संघीय सांसदहरूको तलब, भत्ता अनि भ्रमणमा मात्रै वर्षको 1 अर्ब 28 करोड रुपैयाँभन्दा बढी खर्च भएको छ। यसले पनि देखाउँछ कि हामी कति ठूलो रकमको कुरा गर्दैछौँ।
अब सबै कुरालाई समेटेर हेरौँ। अन्ततः संसदको कार्यकाल सकिँदा पैसाको हिसाबले कति बचत भयो त?
यसको सोझो अर्थ के हो भने वार्षिक रूपमा लगभग 1 अर्ब 44 करोड रुपैयाँ अब जोगिएको छ। यो पैसा हामी सबैले तिरेको करबाट आउँथ्यो र अब यो राज्यको ढुकुटीमै रहनेछ। यो नै सबैभन्दा ठूलो र प्रत्यक्ष बचत हो।
तर के यो कथाको ह्याप्पी एन्डिङ नै हो त? अहिले त पैसा जोगियो, त्यो सही हो, तर सोच्नुपर्ने कुरा के छ भने भविष्यमा उहाँहरूले पाउने पेन्सन अनि फेरि हुने नयाँ राजनीतिक नियुक्तिहरू, के यी सबै खर्चले यो बचतलाई फिक्का बनाइदेला? यो प्रश्नले हामीलाई तत्कालको फाइदाभन्दा पर सोच्न लगाउँछ, होइन र?